पहिलाको दुई दुईवटा श्रीमतीले त मलाई छोडेर गए, अब म तेस्रो विवाह गर्छु। मलाई बाटोमा आउँदाखेरि एउटा केटी मन परेको छ, म भोलि त्यही केटीलाई भेट्न जान्छु। भाइ यो कुरा चाहिँ बा आमालाई नगर है, त्यो केटीले के भन्छ अनि त्यस पछाडि मात्रै म बाबा आमासँग कुरा गर्छु भनेर कान्छाको दाइ ठुलेले कान्छालाई यसो भनेर भोलिपल्ट त्यो केटीलाई भन्ने भेट्नका लागि चिटिक्क परेर गएका थिए। तर जब कान्छाको दाइ ठुलेले ती महिलालाई बोलाए तब ती महिला पनि छक्क परेकी थिइन् र ठुले पनि छक्क परेका थिए। आखिर ती महिला को हुन् त? ती महिलाहरू कोही पनि होइन साथीहरू, ठुलेकै पहिलाको श्रीमती यानि कि रिता हुन्। अब भने ठुलेलाई ती पहिलाको श्रीमतीको जालबाट उम्किन निकै नै मुस्किल पर्नेवाला छ। अब कुनै पनि हालतमा ठुलेलाई त्यो पहिलाको श्रीमतीले छोड्नेवाला भन्ने छैनन्। उनकै पछि लागेर अब ठुलेकै घरमा आउनेवाला छिन् ठुलेको पहिलाको श्रीमती। उनले पहिला नै ठुलेलाई भने छोडेकी थिइन्, त्यस पछाडि ठुलेले पनि अर्को विवाह गरेको थियो र ठुलेको दोस्रो श्रीमतीले पनि ठुलेलाई छोडेर गएर तेस्रो श्रीमतीको खोजीमा ठुले पुग्दाखेरि पहिलोको जेठी श्रीमतीसँग ठुलेको भेट हुन पुगेको छ। अब भने कथा झनै रमाइलो हुने भएको छ। यता कान्छालाई भने सबै कुरा थाहा थियो र कान्छाले पनि यो कुरा आफ्नो बाउसँग नलुकाइकन सबै कुरा बताइसकेका छन्। अब कान्छा र कान्छाको बाउ भने ठुलेले कुन चाहिँ केटी लिएर आउने हो त भनेर एकदमै घरमा पर्खाइमा रहिरहेका छन् भने ठुलेसँगै ठुलेको जेठी श्रीमती पछि पछि आउँदाखेरि अब कान्छा, कान्छाको आमा र कान्छाको बाउ पनि चकित पर्नेवाला छन्। तर कुनै पनि हालतले ठुलेको परिवारले ठुलेको पहिलाको श्रीमतीलाई भने त्यो घरको बुहारी अब भने पक्कै पनि स्वीकार्नेवाला छैन। ठुलेको परिवारले ठुलेको पहिलाको श्रीमतीलाई स्वीकार्नुपर्छ पर्दैन, कृपया दुई शब्द कमेन्ट सेक्सनमा लेख्नलाई भने नबिर्सिनुहोला। त्यस्तै साथीहरू, यता सागरको आमा, मामा र माइजूले कान्छीमाथि जुन अत्याचार गरेको थियो त्यो अत्याचारको न त उनीहरूलाई पश्चाताप नै छ न त मैले गल्ती गरेँ भन्ने नै उनीहरूलाई लागिरहेको छ। उल्टै गाली बेइज्जती गर्न खोजिरहेका थिए कान्छीलाई, तर कान्छीले पनि त्यस कुराको प्रतिकार गरेर आखिर ती सबैलाई त्यहाँबाट लखेटेरै छाडेका छन्। र कान्छीको माइती घरमा राति राति झ्यालबाट च्याउने पनि अरू कोही पनि रहेनछ साथीहरू, त्यही सागरकै मामा रहेछन्। सागर जिउँदै रहेछन् कि रहेनछन् भन्ने कुरा बुझ्नको लागि उनी सागरको घरमा पुगेका रहेछन् र सागरलाई मार्न पाइन्छ कि भन्ने उद्देश्यले पनि उनी त्यहाँ गएको पक्कै पनि हुनुपर्छ भन्ने मलाई लाग्छ। र सागरले आफ्नो मामा माइजूलाई भने त्यहाँबाट लखेटिसकेका छन्, मामा माइजू पनि त्यहाँबाट गइसकेका छन् भने आमालाई पनि यो घर छोडेर जानु, तपाईँ यो घरमा बस्नुभयो भने म यहाँ बस्दिनँ, यदि तपाईँ सहर जानुभयो भने म सहरमा तपाईँलाई अलग्गै राखिदिन्छु, त्यहाँको कोठा भाडा पनि मै तिर्दिन्छु, तर मेरो अगाडि तपाईँ देखै नपर्नु, मेरो आँखा अगाडि तपाईँ देखै नपर्नु भनेर आफ्नो आमालाई भनिदिइसकेका छन्। र सागरको आमाले पनि सागरलाई अनेक बिन्ती गरेर मलाई माफ गर्दे छोरा भन्दै माफी पनि मागिरहेकी थिइन्। तर सागरले भने तपाईँले माफी गर्ने भन्दा ठुलो अपराध गरिसक्नु भएको छ, म तपाईँलाई कुनै पनि हालतमा माफी दिँदिनँ भनेर भनिसकेका छन्। साथीहरू, सागरले आफ्नो आमालाई माफी दिएको ठिक कि नदिएको ठिक, कृपया कमेन्ट सेक्सनमा लेख्नलाई भने नबिर्सिनुहोला। र सधैँ सागर र कान्छी मिलेर बसेको हेर्न चाहने जतिले कमेन्ट सेक्सनमा सागर र कान्छी लेखेर हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्दै आज बिदा माग्न चाहन्छु। हस्, नमस्कार।